कमल सर, ल सुरु गरौँ सर। सुन्दै हुनुहुन्छ सर?
ए ल ल ल मिलन सर, ल ल सबैलाई गुड इभिनिङ है। ल हिजो अगाडिको क्लासमा हामीले के अरे फाइलम पोरिफेरा स्टार्ट गरेको थियौँ नि हैन। र फाइलम पोरिफेरामा हामीले ग्रेड अफ अर्गनाइजेसनसम्म पढाएको थियौँ है। ल फाइलम पोरिफेरामा हामीले ग्रेड अफ अर्गनाइजेसनसम्म पढेको थियौँ र त्यस पछाडि हामीले फर्दर अब पढ्दै जाउँ है। ल अब त्यस पछाडि फाइलम पोरिफेरामा म आउँछु बडी प्लान है। जो जो आजबाट जोइन हुनुभएको छ उहाँको लागि भन्छु मैले पोरिफेरा स्टार्ट गरेको छु है। ल अब यस पछाडि हामी जाउँ बडी प्लान है। बडी प्लान भन्छ नि होइन, तर कसरी मलाई भन्न सक्नुहुन्छ फाइलम पोरिफेरामा बडी प्लान भनेको अप्सन एमा ब्लाइन्ड स्याक बडी प्लान हुन्छ कि, अप्सन बीमा सेल एग्रिगेट बडी प्लान हुन्छ कि है, सेल एग्रिगेट बडी प्लान हुन्छ कि, अप्सन सीमा tube within a tube है, tube within a tube body plan हुन्छ। र कसैले मलाई भन्न सक्नुहुन्छ?
Cell
chat
Blind sac.
aggregate, cell aggregate sir.
बक्समा लेख्दा पनि हुन्छ है। के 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 रे के रे के रे
Blind sac.
Cell aggregate.
ओइ ओइ कसले भन्नु ब्लाइन्ड स्याक? मैले पोरिफेरामा तिमीलाई सोधिरहेको छु त ब्लाइन्ड स्याक कसरी भयो?
सेल एग्रिगेट हुन्छ।
ल पोरिफेरामा मैले तिमीलाई सोधिरहेको छु त पोरिफेरामा ब्लाइन्ड स्याक हुन्छ कि सेल एग्रिगेट बडी प्लान हुन्छ कि tube within tube body plan हुन्छ भनेर सोधेको छ नि होइन। फाइलम पोरिफेरा ल यहाँ सबैले अगाडि हेर, यहाँ हेर है, ब्लाइन्ड स्याक बडी प्लान भनेको चाहिँ फाइलम सिलेन्टरेटा र फाइलम प्लेटिहेल्मिन्थिसमा हुन्छ है। ब्लाइन्ड स्याक बडी प्लान भनेको सिलेन्टरेटा र प्लेटिहेल्मिन्थिसमा हुन्छ है। सेल एग्रिगेट बडी प्लान भनेको पोरिफेरामा हुन्छ है। पोरिफेरामा सेल एग्रिगेट हुन्छ, सिलेन्टरेटा र प्लेटिहेल्मिन्थिसमा ब्लाइन्ड स्याक बडी प्लान हुन्छ है। र बाँकी भएको निमाटिहेल्मिन्थिस यहाँ है, बाँकी भएको फाइलम निमाटिहेल्मिन्थिस यहाँ है, निमाटिहेल्मिन्थिसबाट अप टु कहाँसम्म भन्दा अप टु कोड्राटा भन्छ नि होइन, कोड्राटासम्म के हुँदो रहेछ tube within tube body plan हुन्छ। बुझ्यौ अब? बुझ्यो नि होइन? त्यसले भनेको ब्लाइन्ड स्याक बडी प्लान भनेको, ब्लाइन्ड स्याक बडी प्लान भनेको चाहिँ सिलेन्टरेटा र प्लेटीमा हुन्छ, सेल एग्रिगेट भनेको पोरिफेरामा हुन्छ र tube within tube body plan भनेको निमाटिहेल्मिन्थिसदेखि अप टु कोड्राटासम्म हुन्छ है। ल अब कसैले मलाई भन्न सक्छौ सेल एग्रिगेट बडी प्लान भनेको के हो? ल मैले जसलाई सोध्छु उसले भन्नुपर्छ। आकाङ्क्षा भन्नु त। ल सेल एग्रिगेट बडी प्लान भनेको के हो? जो हामीले अहिले पोरिफेरा पढिरहेछौँ त्यहाँ सेल एग्रिगेट बडी प्लान भन्छ नि होइन, त्यो सेल एग्रिगेट बडी प्लान भनेको के हो थाहा छ तिमीलाई है? सुन न, सेल एग्रिगेट बडी प्लान भनेको के हो भन्दा सुन है, सेल ल भन भन ल भन।
सर म भन्छु। सेल एग्रिगेट भनेको जसमा एलिमेन्टरी केनाल हुँदैन अनि डाइजेस्टिभ सिस्टम हुँदैन।
ए कहाँ सेल एग्रिगेट बडी प्लान? अब तिमीलाई यहाँ हेर त यो एलिमेन्टरी क्यानलका कुरै आउँदैन, पोरिफेरामा एलिमेन्टरी क्यानलका कुरै आउँदैन क्या। सेल एग्रिगेट बडी प्लान भनेको के हो मलाई भन न। ल भन त, सेल एग्रिगेट बडी प्लान भनेको के हो भन्दा सुन है, सेल्सको है, सेल्सको एग्रिगेसन छ है, सेल्सको एग्रिगेसन छ है, बट do not organise है, बट do not organise है, do not organize to form के भन त टु फर्म टिस्यु है। यसलाई भन्दो रहेछ सेल एग्रिगेट बडी प्लान भन्छ क्या होइन। यहाँ त सेल्सको एग्रिगेसन छ है, but do not organize to form के भन त टिस्यु। मतलब तिमीले आजबाट भन्नु पर्यो सेल्सको एग्रिगेसन हुने तर त्यो सेल अर्गनाइज भएर टिस्यु नबन्ने क्या, यस्तो ग्रेडलाई तिमी के भन्दो रहेछौ? सेलुलर ग्रेड भन्दो रहेछौ। यस, गुड है। सेल्सको लुज एग्रिगेसन, सेल्सको लुज भन्दा नि हुन्छ है, सेल्सको लुज एग्रिगेसन छ तर do not organize to form के भन त? टिस्यु है। यसलाई भन्दो रहेछ सेल एग्रिगेट बडी प्लान है। ल अब तिमी मलाई भन त ब्लाइन्ड स्याक बडी प्लान भनेको के हो? ल भन त ब्लाइन्ड स्याक बडी प्लान भनेको के हो है? ब्लाइन्ड स्याक बडी प्लान भनेको के हो भन्दा
माउथ र एनस डिफ्रेन्सिएटेड नभएको।
यस, फेरि हे भगवान यहाँ न, ब्लाइन्ड स्याक बडी प्लान भनेको के हो भन्दा यहाँ है इनकम्प्लिट है, इनकम्प्लिट डाइजेस्टिभ ट्र्याक्ट है, इनकम्प्लिट डाइजेस्टिभ ट्र्याक्ट है, इनकम्प्लिट डाइजेस्टिभ ट्र्याक्ट हुने है, हुने भनेको क्या इनकम्प्लिट डाइजेस्टिभ ट्र्याक्ट हुने।
सर, बोरा जस्तो भयो।
जस्तो के त यहाँ है यो हाइड्रा है, यो हाइड्रा छ नि होइन, यो हाइड्रा छ नि होइन, यहाँ यो हाइड्रामा माउथ छ है, हेर त माउथ त छुट्टिएको छ नि त, यो माउथ छ एनस छैन है। अब त्यसपछि हेर त यो प्लेटिहेल्मिन्थिसको लिभर फ्लुक छ नि होइन, यहाँ है यो लिभर फ्लुक छ नि होइन, यहाँ है यो लिभर फ्लुकको अब के छ डाइजेस्टिभ ट्र्याक्टमा माउथ छ एनस छैन। त्यसो भए इनकम्प्लिट डाइजेस्टिभ ट्र्याक्ट हुने जसमा एउटा मात्रै ओपनिङ छ, हेर त एउटा मात्रै ओपनिङ छ नि, माउथ छ एनस त छैन नि होइन। अब यही ओपनिङबाट के हुन्छ? इन्जेसन हुन्छ र यही ओपनिङबाट के पनि हुन्छ? इजेसन है। यसलाई तिमी भन्दो रहेछौ ब्लाइन्ड स्याक बडी प्लान भन्छ है। त्यसो भए ब्लाइन्ड स्याक बडी प्लानले के भन्दो रहेछ भन्दा डाइजेस्टिभ ट्र्याक्टमा एउटा मात्रै ओपनिङ छ है, त्यही ओपनिङबाट इन्जेसन हुने र त्यही ओपनिङबाट इजेसन हुन्छ भने त्यस्तो प्रकारको बडी प्लानलाई ब्लाइन्ड स्याक बडी प्लान भन्दो रहेछ भने। अब tube within tube body plan भनेको चाहिँ यो चाहिँ ट्युब विदिन ट्युब बडी प्लानले के भन्दो रहेछ भन्दा यसले चाहिँ के भन्दो रहेछ भन्दा यहाँ है डाइजेस्टिभ है system with a long tube, यहाँ है with a long tube, digestive system with a long tube having both है, ह्याभिङ बोथ तिमी के भन्छौ इन्जेसन है, ह्याभिङ बोथ इन्जेसन एन्ड के भन्छ इजेसन ओपनिङ भन्छ है। ह्याभिङ बोथ इन्जेसन एन्ड के भन्छ इजेसन ओपनिङ, यसलाई तिमी भन्दो रहेछौ tube within tube body plan भन्दो रहेछ। बुझ्नु नि होइन? Digestive system with a long tube having both ingestion and egestion opening, त्यो भनेको tube within tube body plan भयो निमाटीदेखि कोर्डाटासम्म। अनि ब्लाइन्ड स्याक बडी प्लानमा इनकम्प्लिट डाइजेस्टिभ ट्र्याक्ट छ, मतलब माउ एउटा मात्रै ओपनिङ छ, त्यही ओपनिङबाट इन्जेसन इजेसन हुन्छ, त्यसलाई भन्दो रहेछ ब्लाइन्ड स्याक। र सेल एग्रिगेट बडी प्लान भनेको सेल्सको लुज एग्रिगेसन छ but do not organize to form के भन त टिस्यु, यसलाई तिमी भन्दो रहेछौ सेल एग्रिगेट बडी प्लान भन्छ है। ल अब यो जाँचको लागि धेरै इम्पोर्टेन्ट छ। ल अब त्यस पछाडि तिमी जाऊ सिमेट्री है। अब म पोरिफेरामा सिमेट्री, अब यो सिमेट्रीको क्यारेक्टर मैले भन्नुपर्छ र यस्तो सिम्पल क्यारेक्टर त आफै पढ्ने होइन नि, होइन यो त आफै पढ्ने हो नि त। कुन फाइलामा सिमेट्री के हुन्छ, कुन फाइलामा सिमेट्री के हुन्छ, त्यो सबै आफै पढेर बस्ने है। जस्तो कि हेर त यो जुन तिमीले प्रोटोजोआ भनेर पढ्छौ नि होइन, प्रोटोजोआ भनेर पढ्छौ है, र अर्को जो पोरिफेरा भनेर पढ्छौ नि होइन, फाइलम प्रोटोजोआ र पोरिफेरामा असिमेट्रिकल बडी हुन्छ है। प्रोटोजोआ र पोरिफेरामा असिमेट्रिकल बडी हुन्छ है, असिमेट्रिकल बडी हुन्छ है। त्यसपछि तिमीले सिलेन्टरेटामा पढ्छौ है, प्लस इकाइनोडर्माटा भनेर पढ्छौ नि होइन, सिलेन्टरेटा र इकाइनोडर्माटामा तिमी के पढ्छौ, रेडियल भनेर पढ्छौ है, रेडियल सिमेट्री भनेर पढ्छौ है। र बाँकी सबै फाइलम हुन्छ नि होइन, बाँकी सबै फाइलम जो छ नि होइन, बाँकी सबै फाइलममा तिमी के भनेर पढ्छौ, बाइल्याटरल सिमेट्री भनेर पढ्छौ है। अब यस्ता सिमेट्रीहरू अब तिमीले स्किप गर्न मिल्दैन नि है। तिमीलाई मैले है, तिमीलाई मैले अगाडिको क्लासमा पनि भनेको छु, साना साना बेसिक क्यारेक्टरलाई पनि एकदम फोकस गरिदिने क्या। हेर त मैले भने प्रोटोजोआ पोरिफेरामा असिमेट्रिकल बडी, सिलेन्टेरेटा र इकाइनोडर्माटामा रेडियल सिमेट्री हुन्छ, बाँकी सबै फाइलममा के हुन्छ, बाइल्याटरल सिमेट्री हुन्छ। त्यसो तिमी यहाँ पोरिफेरामा के भन्छौ भन्दा सुन है, अल स्पोन्जेस, यहाँ है, अल स्पोन्जेस are asymmetrical है, सबै स्पोन्जेस भनेको असिमेट्रिकल हुन्छ। असिमेट्रिकल भन्ने बित्तिकै body cannot be divided into two equal halves है, अल स्पोन्जेस are asymmetrical. र बायोलोजी भनेको साइन्स अफ एक्सेप्सन है, एक्सेप्ट जो तिमीले पढ्छौ नि इक्जाम्पल ल्युकोसोलेनिया भयो है, ल्युकोसोलेनिया भयो है, र अर्को तिमी जो साइकन भनेर पढ्छौ नि होइन, ल्युकोसोलेनिया साइकनहरूमा चाहिँ कुन सिमेट्री हुन्छ भन्दा रेडियल सिमेट्री हुन्छ है। र किनभने हरेक फाइलममा तिमीले केही न केही एक्सेप्सन भनेर पढ्छौ, all sponges are asymmetrical except Sycon ल्युकोसोलेनियामा चाहिँ रेडियल सिमेट्री हुन्छ है। ल अब यस पछाडि हामी जाउँ फाइलम पोरिफेरामा बडी पोर्समा है। अब फाइलम पोरिफेरामा म जम्प गर्छु बडी पोर्समा है। अब अब बडी पोर्समा जानुभन्दा पहिला एउटा क्वेसन तिमीलाई म दिन्छु है। पहिला एउटा सिम्पल क्वेसन दिन्छु अनि म बडी पोर्समा इन्टर हुन्छु है। ल क्वेसनले के भनेको छ भन्दा यहाँ है, करेक्ट है which of the following, मैले क्वेसनलाई सिम्पल तरिकाले भने है, which of the following is not correct about है, is not correct about sponges भन्छु है, not correct about स्पोन्जेस है। अप्सन एमा राखिदिएको छ मेनी, सुन है, many exits comma single mouthlet है, सिङ्गल माउथलेट है। र बीमा राखिदिएको छ मेनी माउथलेट्स है, मेनी माउथलेट्स कमा सिङ्गल के राखिदिएको छ एक्जिट। ल भनौँ म एन्सर के हुन्छ होला?
B sir, many mouthlet single exit.
B हुन्छ, बी हुन्छ, many mouth single exit.
Many mouth, mouth नभन क्या, पोरिफेरामा माउथ भन्न मिल्दैन, माउथलेट्स भन्ने क्या होइन। यसलाई नेपालीमा के भन्छ? मुखपत्र भन्छ क्या, मुखपत्र है। अब एलिमेन्टरी, अब माउथलेट्स भनेको त ओस्टिया न हो। अब यो ओस्टियाबाट इन्टर हुन्छ है, अब पानी इन्टर हुन्छ नि, तर ओस्टियालाई माउथलेट्स भनेर कन्सिडर गर्ने क्या होइन। यो एक्चुअल माउथ न होइन, तर इन्टर गराउने भएको कारणले गर्दा यसलाई माउथलेट्स भनेको है। त्यसो तिमीले भनेको एन्सर बी हो है। एन्सर के हुन्छ? बी नै हुन्छ है। मेनी माउथलेट्स एन्ड के हुन्छ? सिङ्गल एक्जिट हुन्छ है। र भन त मेनी माउथलेट्स भनेका के हुन् भन त ल पोरिफेरामा मेनी माउथलेट्स भनेका ओस्टिया हुन् है।
Ostia.
र single exit भनेको के रहेछ न त?
Ostium,
अस्क्युलम भन्छ है, अस्कुलम है।
osculum.
धेरैवटालाई ओस्टिया भन्छ क्या र एउटालाई अस्कुलम भन्छ नि होइन। सिङ्गल एक्जिट हुन्छ त्यसलाई अस्कुलम र मेनी माउथलेट्स हुन्छ त्यसलाई ओस्टिया है। र यो ओस्टिया भनेको प्लुरल फर्म हो नि, तर यो ओस्टियाको सिङ्गुलर फर्म जो छ नि होइन, त्यो सिङ्गुलर फर्मलाई चाहिँ तिमीले ओस्टियम भन्छ है। एउटालाई चाहिँ ओस्टियम भन्छ, तर धेरैवटा हुन्छ नि त, तर प्लुरल फर्ममा चाहिँ ओस्टिया भन्नु पर्यो क्या। ल अब यही कुरो म तिमीलाई फोटोबाट देखाइदिन्छु है।
सर
यही कुरो फोटोबाट देखाउँछु होइन।
सर माथि ल्युकोसोलिनिया र साइकोनमा रेडियल सिमेट्री भएको छ।
यहाँ not सुन, यहाँ त सुन त, यहाँ त not correct भनेको छ है, not correct भनेको छ नि, यस है। Not करेक्ट भन्ने बित्तिकै माथिको एन्सर हुन्छ यस।
होइन सर, माथि माथि एक्सेप्सनमा ल्युकोसोलिनिया र साइकोनमा रेडियल।
यहाँ रेडियल सिमेट्री हुन्छ है। यहाँ यो not correct भनेको छ नि होइन, not correct चाहिँ यो नि, मैले त्यहाँ अब करेक्ट भन्दा त यो, करेक्ट भन्दा त यो मेनी माउथलेट्स भयो, करेक्ट चाहिँ यो भयो है। Not correct भनेर सोधेको नि त होइन, एन्सरमा मेनी एक्जिट सिङ्गल माउथलेट हुन्छ है। Not correct भनेर सोधेको छ नि क्वेसनले, many exit single mouthlet, correct भनेर सोधाउने यो हुन्छ है। ल अब यही कुरा हामीले चित्रबाट फोकस गर्ने है। ल अब जस्तो के है, मैले बुझ नि भाइ, not correct भन्दा एन्सर ए भयो है, करेक्ट भन्दा एन्सर बी भयो है। ल अब यहाँ है,
सर, यसमा माथि एक्सेप्सनमा ल्युकोसोलिनिया र साइकोनको ठाउँमा तल रेडियल सिमेट्री भएको छ नि, बाइरेडियल हो होइन?
रेडियल हो, रेडियल हो, कसले भन्यो भाइ रेडियल? के के हावा कुरो पढेर बस्नु हो केटी, हावा कुरो पढेर बस्ने? यहाँ बाई रेडियल सिमेट्री, यहाँ बाई रेडियल सिमेट्री कतिवटा भने कहाँ भनेको छ?
Biradial पनि छ सर, कतिवटा लेक्चरमा दिएको छ।
बाई रेडियल सो गर्ने सिलेन्टरेटाको यहाँ है सी एनेमोन हो।
निडारियामा पनि सर।
हावा किताब हेरेर हुन्छ, हावा किताब हेरेर हुन्छ। यहाँ बाई रेडियल सो गर्ने सिलेन्टरेटाको इक्जाम्पल सी एनेमोन हो, सबैमा पनि होइन नि, सी एनेमोनमा बाइरेडियल हुन्छ। अनि अर्को टिनोफोरा भन्छ है, यो टिनोफोरा फाइलम पढ्नु पर्दैन होइन। र यसको इक्जाम्पल कम जेली भन्छ नि होइन, कम जेली भन्छ नि होइन। र यो कम जेलीमा पनि कुन सिमेट्री हुन्छ? बाइरेडियल है। र जुन किताबमा साइकन ल्युकोसोलेनियामा बाइरेडियल भनेर पाएको हुन्छ नि, त्यो किताबलाई च्यातिदिने, बुझौ, अर्को किताब फलो गर्ने है। हेर त टिनोफोरा भनेको फाइलम हो, त्यसको इक्जाम्पल कम जेली र अनि अर्को सबै सिलेन्टरेटा होइन, इक्जाम्पल सी एनेमोनमा बाइरेडियल हुन्छ, बुझ्यौ नि होइन।
हस् सर।
बाइरेडियल सो गर्ने थोरै हुन्छ है। ल अब यो बाइरेडियल सिमेट्री भनेको के हो यो पनि भनौँला आफ्नै ठाउँमा है। ल अलिक एथेन्टिक किताब हेर्ने क्या, बुझौ। ल अब यस पछाडि मैले तिमीलाई बडी पोर्समा लान्छु भन्ने नि होइन। अब सबैभन्दा पहिला हेर है, यहाँ हेर, यो स्पोन्ज हो, यहाँ हेर यो स्पोन्ज हो है, र यो स्पोन्ज हो। अब सबैले अगाडि हेर है। र मैले यहाँ के गर्छु भन्दा यहाँ लेबलिङ गर्छु र यो स्पोन्जको के होला, यो स्पोन्जको के हो, यो बडी क्याभिटी हो नि होइन। ल कसैले भन त ल, यो स्पोन्जको बडी क्याभिटीको नाम के हो, यसको नाम के हो? स्पोन्जको बडी क्याभिटीलाई तिमीले के भन्छौ?
स्पेन्जोकोइल।
यस है, यसलाई तिमी के भन्छौ?
स्पोन्जोगोइल के समथिङ।
स्पोन्जोसेल भन्छ क्या है।
प्यारागेस्ट्रल क्याभिटी
प्रनाउन्सिएसन राम्ररी गर है क्या, प्रनाउन्सिएसन राम्ररी गर। यसलाई स्पोन्जोसेल भन्छ, स्पोन्जोकिल होइन, स्पोन्जोसेल भन्छ है। ल अब मलाई भन त, यो स्पोन्जोसेल छ नि होइन, सधैँ एउटा मात्रै नाम पढेर बस्ने होइन क्या, सधैँ एउटा मात्रै नाम पढेर बस्ने होइन। र यो जुन स्पोन्जोसेल छ नि होइन, यसलाई तिमीले अल्सो कल भन्छ है। यसको अर्को नाम पनि हुन्छ।
ग्यास्ट्रोडम।
फेरि हे भगवान्, कहाँ पढ्छौ हौ केटाकेटी, के किताब हेर्छौ तिमीहरू?
Paragastric atrium sir.
यसलाई कुन चाहिँ के चाहिँ किताब हेर्छु है?
ए,
ल है, यसलाई अल्सो कल तिमी के
Paragastric atrium.
प्यारागेस्ट्रल चाहिँ हो
भन्छ? प्याराग्यास्ट्रिक क्याभिटी है। यसलाई अल्सो कल प्याराग्यास्ट्रिक क्याभिटी पनि भन्छ है, र प्याराग्यास्ट्रिक क्याभिटी ओर एट्रियम पनि भन्छ है, ओर एट्रियम। त्यसो अब यहाँ है, तिमीलाई जाँचमा नि होइन, अब तिमीलाई जाँचमा क्वेसन सोधो, the body cavity of sponge is call भनेर सोधो भने कहिले पनि अप्सनमा स्पोन्जोसेल राख्दैन, डाइरेक्ट एन्सर हुन्छ है। स्पोन्जोसेल किनभने क्वेसनमा स्पोन्ज होइन, अब अप्सनमा स्पोन्जोसेल हुँदा त डाइरेक्ट एन्सर भयो, तर स्पोन्जोसेल प्याराग्यास्ट्रिक क्याभिटी र यो एट्रियम जुन राखे पनि एन्सर ठिक छ। अब सुन है, अब तिमी भनौ सर किन स्पोन्जोसेललाई अब क्याभिटी प्याराग्यास्ट्रिक क्याभिटी भन्छ, त्यो म भनौँला एकछिनमा होइन, तर पहिला एउटा क्वेसन दिन्छु हेर त। क्वेसन यस्तो छ है, स्पोन्जोसेल है, स्पोन्जोसेल इज भनौँ है, अप्सन एमा असिलोमेट क्याभिटी है, अप्सन एमा असिलोमेट क्याभिटी है क्याभिटी, अप्सन बीमा सिलोमेट क्याभिटी। पहिला मलाई यसको एन्सर देऊ त म सबैले होइन है, होइन होइन, जसले अघि बाइरेडियल भनेर पढ्यौ नि, बाइरेडियल भनेर त्यो वाहियात कुरो पढ्यौ नि, साइकन ल्युकोसोलेनियामा रेडियल हुन्छ है।
Option A sir. Option A.
बाइरेडियलको मैले थोरै इक्जाम्पल दिइसकेको छु, त्यो बाहेक बाइरेडियल हामी पढ्दैनौँ है। ल जसले अघि भनेको थियो नि हावा कुरो बोल्नेले एन्सर देऊ त ल। ल भन त ल, स्पोन्जोसेल भनेको सिलोमेट क्याभिटी हो कि यो असिलोमेट क्याभिटी हो? ल भन त, यसलाई तिमीले सिलोमेट क्याभिटी भन्ने कि असिलोमेट क्याभिटी भन्ने?
सिलोमेट भनेको सिलोम भएको।
असिलोमी।
त्यही त। अब एउटा कुरो मलाई भन्नु त, यदि तिमीले स्पोन्जोसेललाई सिलम भन्न सक्छौ पाउँछौ भने सिलोमेट भन, यदि यसलाई यो क्याभिटीलाई सिलम भन्न पाइँदैन भने असिलोमेट भनेर भन। ल भन त, यसलाई सिलम भन्न पाइन्छ कि पाइँदैन?
पाइँदैन सर।
ल भन त, यसलाई पाइन्छ कि पाइँदैन? पाइँदैन है।
पाइँदैन।
यो स्पोन्जोसेल भनेको क्याभिटी त हो तर यो सिलम होइन है, क्याभिटी त हो तर यो सिलम होइन क्या। ल अब एउटा कुरो तिमी हेर त, सिलम भन्नको लागि जस्तो कि मलाई सुन है, मलाई कसैले प्रोफेसर डाक्टर भन्न पाउँछ त पाउँदैन? म जब प्रोफेसर डाक्टर त होइन, म एउटा मास्टर न हो। प्रोफेसर डाक्टर भन्नको लागि पनि त अब कन्डिसन फुलफिलमेन्ट हुनुपर्छ होइन। जस्तो कि मिलन गरी सरलाई डक्टर भन्न सकिन्छ किनभने उहाँ त डक्टर पास गरिसक्नुभएको छ, एमबिबिएस पास गरिसक्नुभएको छ, उहाँलाई डक्टर भनेर ट्याग लागिसकेको छ होइन। अब पछि एमडी गर्नुहुन्छ, एमडी डक्टर भनेर ट्याग लागिसकेको छ होइन, उहाँले आफ्नो पद त पाइसक्नु भएको छ नि होइन। त्यसै गरी मलाई कसैले पनि प्रोफेसर डक्टर भन्न सक्दैन किनभने म एउटा मास्टर हो। प्रोफेसर डक्टर भन्नको लागि कन्डिसन फुलफिलमेन्ट हुनुपर्छ है। अब मलाई कसैले भन त किन स्पोन्जोसेललाई असिलोमेट क्याभिटी भनिएको? ल भन त, यसलाई किन सिलम भन्न पाइँदैन?
किनभने यो ट्रिप्लोब्लास्टिक होइन, यसमा
क्याभिटी छैन।
क्या ओइ केटी फेरि हे भगवान्, क्याभिटी यो के हो?
मेसोडर्म हुँदैन।
यो क्याभिटी होइन त? क्याभिटी त हो नि, तर किन यसलाई सिलम भन्न पाइँदैन? सुन है, यहाँ एउटा कुरो भन्छु है, सिलम भन्नको लागि त कन्डिसन फुलफिलमेन्ट हुनुपर्छ। जस्तो कि मलाई भन त यहाँ है, यो जुन सिलम छ नि होइन, सिलम is the, हेर है, coelom is the fluid filled cavity है, फ्लुइड फिल्ड क्याभिटी बिट्विन है, फ्लुइड फिल्ड क्याभिटी बिट्विन के भन्छ? बडी वाल है, बडी वाल एन्ड तिमी के भन्छौ? एलिमेन्टरी क्यानल है। बडी वाललाई एलिमेन्टरी क्यानल अथवा गट वाल पनि भन्छ, एलिमेन्टरी क्यानललाई गट वाल पनि भन्छ है। त्यसो भए सिलम भनेको नि is the fluid filled cavity between body wall and alimentary canal है। त्यसो भए यस्तो हुनु पर्यो जस्तो हेर त यहाँ पोरिफेरामा हेर त, हेर यहाँ हेर बडी वाल छ है, देखिरहेको छ नि, बडी वाल त छ नि, तर कहीँ एलिमेन्टरी क्यानल छ त छैन नि त। हेर त बडी वाल छ, एलिमेन्टरी क्यानल छैन। त्यसो भए यो हिसाबले पनि यो असिलोमेट क्याभिटी भयो। अनि सिलोमेट भन्नुको लागि जन्तु टिप्लोब्लास्टिक पनि हुनुपर्छ क्या है, टिप्लोब्लास्टिक पनि हुनुपर्छ, मेजोडर्मल लेयरहरू स्प्लिटिङ भएको हुनुपर्छ होइन। त्यसो भएर त यो अब पोरिफेरा भनेको त के हो? टिप्लोब्लास्टिक हो। त्यसो भए तिमीलाई दिमागमा कन्सेप्ट के बस्यो भने नि, सिलोम भन्नको लागि बडी वाल चाहियो, एलिमेन्टरी क्यानल पनि चाहियो। पोरिफेरामा बडी वाल त छ, एलिमेन्टरी क्यानल छैन, यो हिसाबले यसलाई सिलोम भन्न पाइँदैन। अर्को कुरो जन्तु डिप्लोब्लास्टिक हो, पोरिफेरा भनेको डिप्लोब्लास्टिक हो है, यो हिसाबले पनि यसलाई सिलोम भन्न पाइँदैन।
अब म तिम्रो जानकारीको लागि भन्छु यहाँ है, यहाँ एउटा नोट दिन्छु म तिमीलाई, एउटा नोट दिन्छु हेर है। त्यो नोटमा म के भन्छु भने यहाँ है, फाइलम पोरिफेरा, यहाँ है, पोरिफेरा प्लस फाइलम सिलेन्टरेटा है प्लस फाइलम प्लेटिहेल्मिन्थिस, बुझौ? पोरिफेरा, सिलेन्टरेटा र प्लेटिहेल्मिन्थिस भनेको यो फाइलम भनेको असिलोमेट हो है। यो फाइलम जो असिलोमेट हो, Porifera, Coelenterata, Platyhelminthes acoelomate phylum हो है। यस पछाडि तिमीले निमाटहेल्मिन्थिस भनेर पढ्छौ नि होइन, निमाटहेल्मिन्थिस भनेको सुन है, यो फाइलम कस्तो फाइलम हो?
त्यसपछि
यो ब्लास्टोसिलोमेट फाइलम हो है। अब विद्यार्थीले मलाई के भन्छ थाहा छ? सर मैले त निमाटहेल्मिन्थिसमा सिउडोसिलोमेट क्याभिटी भनेर पढेको थिएँ है, सिउडोसिलोमेट भनेर पढेको थिएँ, तपाईँले त यहाँ त ब्लास्टोसिलोमेट भनेर लेख्नु भएको छ। अब सुन है, यो जुन सिउडोसिलोमेट भन्छ नि होइन, सिउडोसिलोमेटलाई नै तिमी के भन्छ? ब्लास्टोसिलोमेट पनि भन्छ है। तर निमाटहेल्मिन्थिसमा नि होइन, यदि अप्सनमा तिमीलाई सिउडोसिलोमेट भनेर छैन भने ब्लास्टोसिलोमेट भन्न मिल्छ, सेम हो यो, बुझ्यो नि होइन, यो सेम हो, बुझौ। ल अब यस पछाडि हामीले फाइलम एनेलिडा भनेर पढ्छौँ नि होइन, फाइलम एनेलिडा भनेर पढ्छौँ नि होइन, फाइलम एनेलिडाबाट अब के सुरु हुन्छ? फाइलम एनेलिडाबाट अब के सुरु हुन्छ? ट्रु सिलोमेट स्टार्ट हुन्छ है। फाइलम सिलेन्टरेटाबाट सरी एनेलिडाबाट के हुन्छ? ट्रु सिलोमेट के हुन्छ? स्टार्ट हुन्छ है, स्टार्ट हुन्छ। त्यसो भए तिमीलाई कसले सोध्यो, तिमीलाई कसले सोध्यो मलाई एन्सर देऊ त। In evolutionary history true coelom appear first time in phylum भनेर सोध्यो भने कुन फाइलम हुँदो रहेछ? इन
एनिलिडा।
एनिलिडा।
इभोल्युसनरी हिस्ट्री है, true coelom appear first time in phylum भनेर सोध्यो भने एन्सरमा के हुँदो रहेछ? एनेलिडा हुँदो रहेछ, बुझ्नु नि होइन। त्यसो अब सुन न, अब विद्यार्थीले मलाई के क्वेसन सोध्छन् तिमीलाई थाहा छ? एउटा विद्यार्थीको क्वेसन के हुन्छ, जो पढ्ने खालका विद्यार्थी, तिमी पनि त पढ्ने नै जस्तो लाग्छ मलाई होइन, पढ्ने खालको विद्यार्थीले के भन्छन् भने सर ठिक छ म मान्छु पोरिफेरा डिप्लोब्लास्टिक हो, एलिमेन्टरी क्यानल छैन है, त्यसपछि सिलेन्टरेटा पनि डिप्लोब्लास्टिक हो, ठिक छ म मान्छु यो फाइलम असिलोमेट हो होइन, तर प्लेटिहेल्मिन्थिस त डिप्लोब्लास्टिक हो होइन, डिप्लोब्लास्टिक हो है, फर्स्ट डिप्लोब्लास्टिक फाइलम त प्लेटिहेल्मिन्थिस हो। अनि अर्को कुरो हेर त तिमी मलाई भन्न सक्छौ हेर त, जस्तो हेर त यहाँ है, यो इक्जाम्पल लिभर फ्लुक, यहाँ है हेर लिभर फ्लुक हो। अब यो लिभर फ्लुकको एलिमेन्टरी क्यानलमा हेर त, लिभर फ्लुकको एलिमेन्टरी क्यानलमा माउथ छ है, हेर है माउथ छ नि होइन, देखिरहेको छ नि भाइ, लिभर फ्लुकको एलिमेन्टरी क्यानलमा माउथ छ। अनि अर्को कुरा हेर त यहाँ सक्टोरियल फ्यारिङ्स पनि हुन्छ है, लिभर फ्लुकको एलिमेन्टरी क्यानलमा माउथ छ अनि फ्यारिङ्स पनि हुन्छ अनि सर्ट एसोफेगस पनि हुन्छ है, हेर त सर्ट एसोफेगस पनि हुन्छ अनि यस्तो ब्रान्च इन्टेस्टाइन पनि हुन्छ है, हेर त ब्रान्च इन्टेस्टाइन पनि हुन्छ होइन। अब एनएसए हुँदैन है फेरि है, इन्टेस्टाइन पनि छ। अब विद्यार्थीले मलाई के क्वेसन सोध्छन् भने ए सर त्यसो भए फाइलम प्लेटी है मा टिप्लोब्लास्टिक पनि छ है, टिप्लोब्लास्टिक पनि छ है, अनि अर्को कुरो एलिमेन्टरी क्यानल पनि छ है, एलिमेन्टरी क्यानल पनि छ तर इन्कम्प्लिट छ है, छ नि होइन। अब यो इन्कम्प्लिट एलिमेन्टरी क्यानल जो तिमीले पढ्छौ नि प्लेटीमा, इन्कम्प्लिट एलिमेन्टरी क्यानल भनेको चाहिँ एउटा क्लास टर्बेलेरिया तिमीले पढिसकेको होला होइन, अथवा मैले पछि पढाइदिउँला, अर्को क्लास टिमाटोडा है। र यो जुन सिस्टोडा छ नि होइन, सिस्टोडा क्लासमा फेरि एलिमेन्टरी क्यानल के हुन्छ? एब्सेन्ट हुन्छ है। ल हेर त, अब सुन न, अब विद्यार्थीले मलाई के भन्छन् भने सर टर्बेलेरिया टिमाटोडामा हेर्नुहोस् त इन्कम्प्लिट एलिमेन्टरी क्यानल छ, अर्को कुरो यो प्लेटिहेल्मिन्थिस डिप्लोब्लास्टिक पनि हो, तर किन असिलोमेट ल भन त भाइ, ल भन त किन असिलोमेट ल भन त, यो सिस्टोडा छोडिदेऊ, यहाँ त एलिमेन्टरी क्यानलै छैन, तर दुईटा क्लासमा हेर त ल एलिमेन्टरी क्यानल पनि छ, इन्कम्प्लिट एलिमेन्टरी क्यानल पनि छ, अनि अर्को कुरो जन्तु डिप्लोब्लास्टिक पनि हो प्लेटिहेल्मिन्थिस, तर पनि किन असिलोमेट ल भन त ल, ल किन भन त ल सोनिया?
मेसोडर्मल स्प्लिटिङ नभएर,
भएन भएन एन्सर भएन।
बडी क्याभिटी हुँदैन त्यही भएर।
हे त्यही त किन हुँदैन भनेको क्या।
सिलोमिक फ्लुइड नै नभएर हो।
हे
सोलिड हुन्छ अनि माइग्रेट गर्दैन, त्यही भएर।
के अरे के अरे के अरे
मेसोडर्म उनीहरूको सोलिड हुन्छ, माइग्रेट गर्न मान्दैन, माइग्रेट गर्न नमानेपछि त्यो प्रिमिटिभ गर्छ। त्यही हो।
कसले भन्यो, कसले भन्यो एन्सर? कसले? चन्द्रकलाले भनेको, आइफोनले भनेको?
अल्गा।
यस गुड। यहाँ त यस्तो हुन्छ है, यहाँ है के हुँदो रहेछ भन्दा प्लेटिहेल्मिन्थिसको केसमा के हुँदो रहेछ भन्दा यहाँ त मेजोडर्म स्प्लिट है, split to form solid parenchyma, यो प्यारेन्काइमल टिस्यु भन्दा नि हुन्छ है।
Mesoderm split to form solid parenchymal tissue which fills the gap between है, which fills the gap between ecto है and endoderm है, ecto and endoderm, so cavity is acoelomate. बुझ्नु होइन? तिमीले भनेको एकजनाले भनेको मात्रै मिलो है। प्लेटीको केसमा के हुँदो रहेछ भन्दा मेजोडर्म स्प्लिटिङ भएर सलिड प्यारेन्काइमल टिस्यु बन्छ है, जसले एक्टो र इन्डोको ग्यापलाई फिल गरिदिन्छ। अब जहाँ मेजोडर्म छुटिएर क्याभिटी बन्नुपर्ने हो नि त, त्यो ठाउँमा मेजोडर्मल लेयर स्प्लिटिङ भएर सलिड प्यारेन्काइमल टिस्यु बन्छ, त्यो टिस्युले एक्टो र इन्डोको ग्यापलाई फिल गरिदिन्छ। That's why cavity भनेको यहाँ असिलोमेट हुँदो रहेछ। जे होस्, यो तिमीलाई अब कारणसहित मैले भने, तर हामीले चाहिने मुख्य इम्पोर्टेन्ट भनेको के के थाहा भयो भन्दा पोरिफेरा, सिलेन्टरेटा, प्लेटी सिलम हुन्न, नेमाटी ब्लास्टो अथवा सिउडोसिलोमेट एउटै हो र एल्निडाबाट टु सिलोमेट स्टार्ट हुन्छ। यो धेरै इम्पोर्टेन्ट क्वेसन हो। ल अब let's start body pores.
Sir sir protozoa
है भाइ, protozoa एक त सुन न भाइ, एक त प्रोटोजोआ हेर्नको लागि माइक्रोस्कोपिक हुन्छ, माइक्रोस्कोप युज गर्नुपर्छ।
sir protozoa.
अब माइक्रोस्कोपिक जन्तुमा बडी क्याभिटीको कुरै आउँदैन क्या भाइ, सिलमको कुरै आउँदैन क्या, बुझ्यो भाइ? बुझ्नु नि कहाँ? प्रोटोजोआ त एक छ माइक्रोस्कोपिक हो, अब माइक्रोस्कोपिक जन्तुमा कहाँबाट सिलमको कुरा आउँछ भाइ है? प्रोटोजोआमा तिमीले सिलमको सी पनि उच्चारण गर्न पाउँदैनौ है, सी पनि उच्चारण हुँदैन है प्रोटोजोआमा। ल ल अब सुन है, अब म बडी पोर्समा छु होइन।
हुन्छ सर।
ल अब हामी सक्दैनौँ बडी पोर्समा। अब हेर है, अब तिमीलाई मैले वान बाई वान भनिसकेको छु। क्याभिटीको नाम स्पोन्जोसिल हो, त्यसलाई प्यारागेस्टिक अथवा एट्रियम पनि भन्छ। अब यहाँ हेर है, यहाँ हेर, सबैभन्दा पहिला यहाँ हेर त, यो एउटा स्पोन्जको शरीरमा देख्यौ है, देख्यौ नि होइन? यहाँ हेर है, यो स्पोन्जको शरीरमा देख्यौ नि होइन, मेनी बट माइन्युट पोर्स हुन्छ है। हेर है, मेनी बट माइन्युट पोर्स हुन्छ नि होइन, त्यो साना तर धेरैवटा पोर्स हुन्छ नि होइन, तिनीहरूलाई तिमी के भन्छौ? ओस्टिया भन्छौ है। मेनी बट माइन्युट पोर्सलाई तिमीले ओस्टिया भन्छौ है। र त्यही बडीमा एउटै तर ठुलो ओपनिङ देखाउ है, सिङ्गल बट लार्ज ओपनिङ देखाउ नि होइन, single but large, but large मैले भने नि ओस्टियाको कम्पेरिजनमा है, सिङ्गल बट लार्ज पोर्स छ नि होइन, त्यसको नाम तिमी के भन्छ? अस्क्युलम भन्छ। त्यसो भए एउटा फरक तिमीलाई के थाहा भयो है, एउटा फरक तिमीलाई के थाहा भन्दा ओस्टिया भनेका मेनी है, मेनी बट माइन्युट पोर्स हुन् है, मेनी बट माइन्युट पोर्स हुन्। र यो अस्कुलम भनेको चाहिँ सिङ्गल बट लार्ज पोर हो है। ओस्टियाको तुलनामा सिङ्गल बट के भन्छ, यसलाई के भन्छ? लार्ज पोर भन्छ। ल अब म अर्को फरकमा आउँछु। ल भन त, अर्को फरक छ है, यो वरिपरि वरिपरि पानी नै पानी छ र यो वरिपरि पानी नै पानी छ, किनभने स्पोन्जेस भनेको पानीमा बस्ने जाति हुन्। ल भन, यो पानी अब यो क्याभिटीमा छिर्नु पर्यो भने ओस्टियाबाट छिर्छ कि पानी अस्कुलमबाट?
ओस्टियाबाट।
ल भन त, ओस्टियाबाट पानी क्याभिटीमा इन्टर हुन्छ कि अस्कुलमबाट इन्टर हुन्छ है? के हुन्छ भन्दा ओस्टियाबाट है।
ओस्टियाबाट।
त्यसो भए यो जुन ओस्टिया छ नि होइन, ओस्टिया अलो है, अलो इन्ट्री अफ वाटर है, ostia allow entry of water into spongocoel है, बुझ्यो नि होइन, स्पोन्जोसेल हो। त्यही भएर यो जुन ओस्टियालाई सोकल तिमीले के भन्दो रहेछौ? माउथ let's भन्दो रहेछौ क्या, यसलाई तिमी के भन्दो रहेछौ? माउथ let's है। Ostia allow entry of water into spongocoel, so ओस्टियालाई तिमी के भन्दो रहेछौ? माउथ let's. त्यसमा तिमीलाई थाहा भयो कि मेनी माउथ let's भनेका ओस्टिया हुन्, ठिक छ। अब यो जुन अस्कुलम छ नि होइन, र यो अस्कुलम रिमुभ है, रिमुभ वेस्ट वाटर है, यसले वेस्ट वाटर रिमुभ गरौँ भने नि त्यसो भए सो ओस्टियालाई तिमी के भन्दो रहेछौ? That is call exit है। यो चाहिँ के रहेछ न त? एक्जिट हो। त्यसो भए सिङ्गल एक्जिट भनेको चाहिँ के रहेछ न त? That is call osculum है। सिङ्गल एक्जिट भनेको अस्कुलम रहेछ है। ल अनि अब म अझ एउटा कुरो भन्छु है, यहाँ त अझ एउटा फरक, दुई तिनवटा फरक, एउटा फरक त थाहा भयो, दुईटा फरक थाहा भयो, ostia many but minute, osculum भनेको सिङ्गल बट लार्ज थाहा भयो, ओस्टिया भनेको माउथ थाहा भयो, अस्कुलम भनेको एक्जिट थाहा भयो। त्यसमा तिमीलाई कसले सोध्यो स्पोन्जको शरीरमा पानी बग्ने करेक्ट सिक्वेन्स के हुँदो रहेछ भन्दा पानी बग्ने करेक्ट सिक्वेन्स हुँदो रहेछ, पहिला पानी यो ओस्टियाबाट छिरो, ओस्टियाबाट छिरेको पानी क्याभिटी स्पोन्जोसेलमा पुग्दो रहेछ, स्पोन्जोसेलमा, अनि त्यहाँबाट पानी के हुन्छ? अस्कुलम हुँदै त्यो पानी के हुँदो रहेछ? आउट हुँदो रहेछ। यो त तिमीलाई थाहा भयो। ल सुन त, अझ एउटा बबाल फरक छ है। र यो जुन अस्कुलम छ नि होइन, यहाँ है, यो जुन ओस्टिया पहिला हेर, यो जुन ओस्टिया भनेको नन भल्भ्युलर हुन्छ है, नन भल्भ्युलर हुन्छ भने यो जुन अस्कुलम छ नि होइन, र यो अस्कुलम भनेको चाहिँ के हुँदो रहेछ, भल्भ्युलर हुँदो रहेछ है। ओस्टिया नन भल्भुलर हुन्छ भने अस्कुलम भनेको भल्भुलर हुँदो रहेछ है। अब कसले मलाई भन्न सक्छौ, अस्कुलमलाई तिमीले भल्भुलर भन्यौ नि होइन, त्यसमा कसले भन त अस्कुलममा त्यस्तो के हुन्छ जसले भल्भ्सको जस्तो काम गर्छ? ल बताऊ, ल बताऊ त ल। तिमीले अस्कुलमलाई भल्भुलर मात्रै भन्न त छोड्न मिलेन, मलाई कसैले भन त तिमीलाई अस्कुलममा त्यस्तो के प्रोभाइड भएको हुन्छ, that's why हामीले अस्कुलमलाई भल्भुलर भनेर पढ्छौँ। ल भन त, एनी वान जसले भन्दा नि हुन्छ। ल भन त ल, अस्कुलममा त्यस्तो के हुन्छ ल बताऊ जसले भल्भ्सको जस्तो काम गर्छ?
मोनाक्जोन स्पिक्युल हुन्छ।
एनी वान? ओ यस, गुड है। के हुँदो रहेछ यहाँ है, मैले तिमीलाई अस्कुलम देखाएँ नि होइन, यो जुन अस्कुलम देखाएको छु नि होइन यहाँ है, यो जुन अस्कुलमको राउन्ड एन्ड राउन्डमा अराउन्डमा हेर त, अस्कुलमको अराउन्डमा के हुन्छ देखिरहेको छ नि होइन, यो अस्कुलमको अराउन्डमा के हुन्छ, यस्तो स्पाइन्स जस्तो हुन्छ जसले भल्भ्सको जस्तो काम गर्छ। हेर त, यो जुन अस्कुलमको यो अराउन्डमा देखाउने होइन, स्पाइन स्ट्रक्चर हुन्छ नि होइन, यसलाई तिमी के भन्दो रहेछौ, अस्क्युलर फ्रिन्जेस भन्छ है। र यो जुन अस्कुलर फ्रिन्जेस जो छ नि होइन, it act as के भन त भल्भ्स है, एक्ट एज तिमी के भन्छौ भल्भ्स हो, तिमीले अस्कुलमलाई के भन्दो रहेछ, भल्भ्युलर भन्दो रहेछ। त्यसो तिमी जाँच दिन बस्छौ है, जाँच दिन बस्छौ भने यसरी क्वेसन सोध्छ है, इन स्पोन्ज कमा, यहाँ है, is sponge comma the osculum है, अस्क्युलम is provided with भन्छ नि होइन, प्रोभाइडेड विथ भनेर तिमीलाई सोध्यो भने कहिले पनि अप्सनमा तिमीलाई अस्क्युलर फ्रिन्जेस भनेर राख्दैन, डाइरेक्ट एन्सर हुन्छ त्यो ठाउँमा ओन्ली के मात्र राखिदिएको हुन्छ, फ्रिन्जेस मात्रै भनेर राखिदिएको हुन्छ। ओके, ल अब कसैले फेरि पनि भन त, यो जुन अस्कुलर फ्रिन्जेस छ नि होइन, यो एक्चुली के हो यो? ल भन त, यो एक्चुली के हो? ल बाइरेडियल सिमेट्रीलाई सोध्छु, बाइरेडियल सिमेट्री अस्कुलर फ्रिन्जेस भनेको एक्चुली के हो, स्पोन्जको के हो? ल भन त ल, अस्कुलर फ्रिन्जेस भनेको एक्चुली स्पोन्जको के हो? एनिवान जसले भन्दा नि हुन्छ।
Monaxon spicule.
यस, मसँग सुन भाइ, मसँग तिमीले काहीँ न काहीँ पढेको रहेछौ, किनभने भाइ मसँग पढ्ने विद्यार्थीले मात्रै एन्सर दिन सक्छ है। गुड है। र यो अस्कुलर फ्रिन्जेस भनेको यो एक्चुली अफ के रहेछ भन्दा यो स्पोन्जको के हो भन्दा एक्चुली अफ यो के हो भन्दा मोनाक्जोन स्पिक्युल हो है। मोनाक्जोन के हो भन्दा यो स्पिक्युल हो है, मोनाक्जोन स्पिक्युल। अब विद्यार्थी मलाई सुन न है, तिमीलाई मैले बुझाएँ अस्कुलमलाई भल्भुलर भने कारण दिएँ किनभने त्यहाँ फ्रिन्जेस हुन्छ र त्यो फ्रिन्जेस भनेको एक्चुली मोनाक्जोन स्पिकुल हो भने अब त्यो मोनाक्जोन स्पिकुल भनेको चाहिँ के हो त फेरि? मोनाक्जोन स्पिकुल भनेको के पहिला सुन, पहिला हेर, यो जुन स्पाइकुल भन्छ नि होइन, र यो स्पाइकुल भनेको के हो भन्दा यो एन्डो स्केलेटन अफ स्पोन्ज है। स्पोन्जको एन्डो स्केलेटनलाई तिमी के भन्छ, स्पाइकुल भन्छ है। अब हेर त, यो जुन तिम्रो आकाश सामने मैले चित्र बनाएको छु है, र यो स्पाइकुल हो नि होइन, यो एन्डो स्केलेटन हो नि होइन, र हेर यसमा एउटा स्पाइन छ है, हेर त यसमा एउटा स्पाइन छ, यसलाई तिमीले रे पनि भन्छ है। एउटा स्पाइन अथवा रे छ भने तब त यो स्पिकुलको नाम के हो भन्दा यसलाई तिमी भन्छौ मोनाक्जोन स्पिकुल भन्दो रहेछौ। हेर त यहाँ यदि स्पिकुलमा तिनवटा स्पाइन छ, हेर त तिनवटा स्पाइन छ भने तिमीलाई थाहा छ भाइ यसलाई तिमी के भन्छौ, ट्राइएक्जोन के भन्छ, स्पाइकुल भन्छ। त्यसमा मोनाक्जोन स्पिकुल भनेको के रहेछ भन्दा सुन है, मोनाक्जोन भनेको एउटा मात्र है, एउटा मात्र स्पाइन भएको है, एउटा मात्र स्पाइन भएको स्पिक्युललाई के भन्छ, मोनाक्जोन स्पिक्युल भन्छ। एउटा मात्र स्पिक्युल भएको स्पाइन भएको स्पिक्युललाई मोनाक्जोन स्पिक्युल भन्दो रहेछ। क्लियर भयो? गुड। अब एउटा क्वेसन छ है, तिमीलाई जाँचमा अब एउटा क्वेसन सोध्छु। अब यति पढिसकेपछि जाँचमा कसरी क्वेसन सोध्छ, यहाँ एउटा क्वेसन छ, यहाँ त एन्सर देऊ त। स्पाइक्युल है नेम्ड अकर्डिङ टु है, अकर्डिङ टु अप्सन एमा सेप है, बीमा साइज है, सीमा कलर है। र डीमा राखिदिएको छ नम्बर अफ के राखिदिएको छ स्पाइन है। अब त फ्याट एन्सर दिइन सकिहाल्छौ है, फ्याट तिमीले एन्सर दिन सकिहाल्छौ। तिमी के भन्छौ? नम्बर अफ स्पाइन भन्छौ।
बी।
यस है, यस। जे होस् अहिले मैले भन्दैन नै एन्सर तिमीलाई थाहा भयो, न त तिमीले कसले सेप भन्थ्यो होला, कसले साइज भन्थ्यो होला होइन। नम्बर अफ स्पाइनको बेसिसमा क्लासिफाई गर्दो रहेछ होइन। तिमीलाई हिजो मैले एउटा लेख्दाखेरि एउटा कुरो हेबिटेट पढाउँदाखेरि नि तिमीलाई हामीले तिनवटा क्लासेस हुन्छ पोरिफेरामा। तिनवटा क्लासेसमध्ये मैले एउटा क्लासको नाम हेक्जा टेलिडा भनेको थिएँ कि थिएन ल भन त ल। अब किन हेक्जा झुन्डिँदो रहेछ थाहा भयो?
नम्बर 6 रेड भएर नम्बर
यस है, छवटा स्पाइन्स भएको स्पिकुल हुँदो रहेछ क्या भाइ, छवटा स्पाइन भएको स्पिकुल हुँदो रहेछ, तर त्यसको नामै हेक्जा भनेर नामाकरण भएको हुँदो रहेछ है। ल अब त्यो जे होस् बडी पोर्सबाट यति पढ्दा पुगिहाल्छ है। र अझ एउटा कुरो क्वेसन सोध्छु है, अझ एउटा क्वेसन सोध्छु अनि चाहिँ बडी पोर्स पुग्छ है, मजाले पुग्छ है। ल अझ एउटा क्वेसन छ है, क्वेसनले के भन्छ सुन है, इफ यस्तो क्वेसन छ है, if any particles put near the ostia है, ostia, what will happen भनेर क्वेसन सोधो है। What will happen if any particles put near the ostia, what will happen है। अप्सन एमा pass out away with waste water है, pass out away with waste water र बीमा तिम्रो राखिदिएको छ इन्टर इन्टु स्पोन्जोसिल। ल बताउ एन्सर के हुन्छ त त?
बी. Option B.
यदि तिमीले कुनै पनि पार्टिकल्सलाई ओस्टियाको नजिकमा राखिदियो भने के हुन्छ भनेर क्वेसन सोधेको होइन। अब यहाँ त ओस्टिया भनेर सोधेको छ, ओस्टिया भनेको त इन्ट्री हो है। एन्सर के हुन्छ? इन्टर इन्टु स्पोन्जोसिल हुन्छ है, किनभने ओस्टियाबाट पानीभित्र जाँदाखेरि त्यहाँ नजिकमा भएको पार्टिकल्स पनि पानी सँगसँगै भित्र नै जान्छ है। त्यसमा एन्सर इन्टर इन्टु स्पोन्जोसिल हुन्छ। यदि अस्कुलम भनेर यही क्वेसनमा खुलाइदिएको भए एन्सर पास आउट हुन्थ्यो है। ल अस्कुलम भनेको त एक्जिट हो है। ल अब यस पछाडि हामीले जम्प गर्छौँ बडी पोर्स पछाडि। अब म जम्प गर्छु पोरिफेरामा बडी वाल है। अब म जम्प गर्छु पोरिफेरामा बडी वाल है। ल अब सबैभन्दा पहिला बडी वाल त म पढाउँछु तिमीलाई होइन। पहिला म तिमीलाई बडी वालबाट अस्तिको जो कमन इन्ट्रान्स इक्जाम छ नि होइन, त्यहाँ सोधेको एउटा क्वेसन राख्छु। हेर त कति सिम्पल क्वेसन सोध्दो रहेछ है, कति सिम्पल क्वेसन सोध्दो रहेछ यहाँ है। कोएनोसाइट्स है, त त कोएनोसाइट्स कुन फाइलम? ल यही हो क्वेसन है, कोएनोसाइट्स कुन फाइलम हैन त? That is तिमी के भन्छ?
पोरिफेरा।
Porifera.
Porifera. हेर त
Porifera.
Porifera.
र सेलका तिमीलाई थाहा छ नि, पोरिफेरामा जति पनि सेल छ नि होइन, लगभग तिमीले कतिवटा सेल पढ्छौ भने नि म भन्दा 10 3 13 है, 13वटा सेल है। पोरिफेरामा जम्मा एउटा बडीमा 13वटा सेल हुन्छ नि, त्यो 13वटा सेल सबै 13 सेल तिमीले 13वटा सेलको नाम पढेर बस्नुपर्छ र त्यो 13वटा सेलमा पनि कसको काम के हुन्छ त्यो सबै पढ्नुपर्छ। तर त्यहाँ पनि इम्पोर्टेन्ट छ, नन इम्पोर्टेन्ट सेलहरू छन्, म त्यो छुट्याइदिइहाल्छु तिमीलाई। पहिला अब सबैभन्दा पहिला हेर त, यो जुन स्पोन्जको बडी वाल छ नि होइन, body wall is made by है, made by two distinct layers है। बडी वाल दुईटा डिस्टिङ्क्ट लेयर्सबाट बनेको हुन्छ है। That's why यो जुन स्पोन्जेस छ नि होइन, यसलाई तिमी के भन्छ? डिप्लोब्लास्टिक भन्छ है। बडी वाल दुईटा डिस्टिङ्क्ट लेयर्सबाट बनेको हुन्छ, सोकल यसलाई के भन्छ? डिप्लोब्लास्टिक भन्छ है। ल अब मलाई कसले भन त, यो जुन आउटर लेयर छ नि स्पोन्जको बडी वालमा जो आउटर लेयर छ नि होइन, अनि अर्को इनर लेयर छ है, र यो आउटर लेयर र इनर लेयर छ नि होइन, जस्तो कि हेर त मैले तिमीलाई अघि फोटोमा बनाएको थिएँ होइन, बडी पोर्समा हेर त यो जुन देखिरहेको छ नि होइन, यो बाहिरको लेयर हो, बडी वालमा दुईटा डिस्टिङ्क्ट लेयर हुन्छ, यो बाहिरको लेयर हो र यो बडी वालमा यो भित्रको लेयर हो होइन। र कसैले मलाई भन्न सक्छौ जो बडी वालको जो आउटर लेयर छ नि होइन, त्यो आउटर लेयरलाई तिमी के भन्छौ होला? बडी वालको आउटर लेयरको नाम के हुन्छ होला बताउ त ल?
Ectoderm. Pinacoderm.
है पिनाकोडम, यस है।
Pinacoderm. Pinacoderm.
फेरि कसले भनौँ एक्टोडम? हे के पढ्छौ हो केटाकेटी हो तिमीहरू, के चाहिँ हावा किताब पढेर बस्नु? मैले भन्छु नि एक्टोडम सुन है यहाँ, यस हो यस, यहाँ त एक्टोडम र इन्डोडम भनेको तिमीले फाइलम सिलेन्टरेटाबाट पढ्न सुरु गर्छौ क्या।
पिनाकोडममा पनि पिनाकोसाइट्स अनि पोरोसाइट्स हुन्छ।
हेर त है, जुन सुन न, जुन फाइलममा टिस्यु ग्रेड हुन्छ अर्ग्यान ग्रेड हुन्छ, अर्ग्यान सिस्टम ग्रेड हुन्छ नि, त्यो फाइलममा जर्म लेयर हुन्छ है। र यो पोरिफेरामा जो बाहिरको लेयरलाई पिनाकोडम, भित्रको लेयरलाई कोइनोडम भन्छ नि, यिनीहरूलाई जर्म लेयर भन्न पाउँदैन क्या। ट्रु जर्म लेयर भनेको चाहिँ सिलेन्टरेटाबाट स्टार्ट हुन्छ क्या होइन, जसमा टिस्यु अर्ग्यान सिस्टमहरू छ नि, त्यहाँ जन्तुमा true germ layer ecto meso endoderm हुन्छ। तर पोरिफेराको बडी वालको लेयरलाई जर्म लेयर भन्न पाइँदैन, जस्ट लेयर मात्रै भनिदिने है। हेर आउटर लेयर जो छ नि होइन, यसलाई तिमी के भन्छ, पिनाकोडम भन्नु पर्यो है। यो पिनाकोडम हो है। र यो ट्रु जर्म लेयर होइन, किनभने पोरिफेरामा सेलुलर ग्रेड हुन्छ। ट्रु जर्म लेयर हुनको लागि त कि त टिस्यु, अर्ग्यान अथवा सिस्टम चाहियो है। र यो जुन एक्टोडम छ नि होइन, यसलाई तिमीले के पनि भन्छौ, डर्मल एपिथेलियम है। यसलाई तिमीले डर्मल एपिथेलियम भन्छ है। एक्टोडमलाई डर्मल एपिथेलियम भन्छ। र जुन सरी है, पिनाकोडमलाई मैले भनेको है, पिनाकोडमलाई डर्मल एपिथेलियम भन्छ। र भित्रको लेयर जो छ नि होइन, त्यसलाई कोएनोडम भन्छ नि होइन, कोएनोडम भन्छ नि होइन। यसलाई तिमीले अल्सो कल के पनि भन्छ, ग्यास्ट्रल एपिथेलियम है। यसलाई तिमी के भन्छ, ग्यास्ट्रल एपिथेलियम। त्यसो भए बाहिरको लेयरको नाम पिनाकोडम हो, यसलाई डर्मल एपिथेलियम पनि भनियो, र भित्रको लेयरको नाम कोएनोडम हो, यसलाई ग्यास्ट्रल एपिथेलियम पनि भनियो है। अब यहाँ है, अघि मैले तिमीलाई जो चित्र बनाएको थिएँ नि होइन, यहाँ त यहाँ अघिको फोटोमा हेर त, यहाँ हेर यो स्पोन्ज हो देखिरहेको छ नि होइन, हेर त यो जुन स्पोन्ज देख्यौ नि होइन, हेर यो भित्रको लेयरको नाम कोएनोडम अथवा यसलाई ग्यास्ट्रल एपिथेलियम भन्नु नि होइन, हेर त ग्यास्ट्रल एपिथेलियम अथवा कोएनोडम भन्नु नि होइन। अब हेर यो ग्यास्ट्रल एपिथेलियमको बगलमा स्पोन्जोसिल हुँदो रहेछ। हेर त ग्यास्ट्रल एपिथेलियमको बगलमा स्पोन्जोसिल छ नि, that's why यो स्पोन्जोसिललाई प्याराग्यास्ट्रिक क्याभिटी पनि भन्दो रहेछ क्या। प्याराग्यास्ट्रिक के पनि भन्दो रहेछ, क्याभिटी क्या। यहाँ जुन प्यारा झुन्डेको छ नि भाइ, त्यो प्याराको अर्थ नेपालीमा बगल भन्छ क्या भाइ, बगल। हेर त, हेर ग्यास्ट्रिक एपिथेलियम अथवा ग्यास्ट्रल एपिथेलियमको बगलमा स्पोन्जोसिल हुन्छ, तर स्पोन्जोसिललाई अल्सो कल प्याराग्यास्ट्रिक क्याभिटी पनि भन्दो रहेछ। अब हेर है, र यो चाहे पिनाकोडम होस् चाहे कोएनोडम होस् है, र यो दुवै लेयर भनेको सेलुलर लेयर हो है। यो दुवै लेयर भनेको सेलुलर लेयर हो है, सेलुलर लेयर हो, किनभने यहाँ सेल्स बाट बनेको हुन्छ, यो लेयरहरू सेल्सबाट बनेको हुन्छ है। दुवै लेयर भनेको सेलुलर लेयर हो। तर तिमीलाई कसले कसले क्वेसन कसरी सोधेको हुन्छ भन्दा, क्वेसन तिमीलाई कसरी कसले कसले कसरी क्वेसन सोधेको हुन्छ भन्दा यसरी यहाँ है, the body wall, यहाँ है, the body wall of sponge है, sponge is made by है, is made by two cell layers है, टु सेल लेयर्स है, these are called भन्छ। ल भन त अब यतिखेर एन्सर के दिने, यतिखेर एन्सर के दिने? The body wall of sponge is made by two cell layers, these are called भनेर नि यतिखेर राइट मानौ यो राइट एन्सर हो भने यतिखेर एन्सर के भन त पिनाकोडम एन्ड के भन त कोएनोडम है, पिनाकोडम एन्ड के भन त कोएनोडम है। किन यहाँ त क्वेसनले त बडी स्पोन्जको बडी वाल दुईटा सेल लेयरबाट बनेको हुन्छ, त्यो दुईटा सेल लेयरको नाम के हो त? पक्कै पनि पिनाकोडम कोएनोडम हो, किनभने यी दुवै लेयर भनेको त सेलबाट बनेको हुन्छ। यो त मोडल क्वेसन भयो है, यो त मोडल क्वेसन पनि होइन, म त मोडल क्वेसन पनि होइन, तर रियल क्वेसन चाहिँ त्यो सिलेन्टरेटाबाट क्वेसन सोधेको छ है। रियल जाँचमा आएको क्वेसन चाहिँ सिलेन्टरेटाबाट आएको छ। कसरी सोधेको छ भन्दा यहाँ है, the body wall of coelenterates है, the body wall of coelenterates है is made by है, is made by two cell layers है, टु सेल लेयर्स है, these are called भनेर सोधेको छ। ल भन यतिखेर चाहिँ एन्सर के हुन्छ ल भन त। ल मानौ यो राइट एन्सर हो भने यहाँ के हुन्छ? पोरिफेरामा त एन्सर पिनाकोडम र कोइनोडम भनिहाल्यो, तर सिलेन्टरेटामा के हुन्छ ल बताउ ल, ल बताउ त ल, ल भन त अघि पढेको यस यस है, एक्टोडम एन्ड के भन त इन्डोडम है, एक्टोडम एन्ड के भन त इन्डोडम।
इक्टो र इन्डो।
ल हेर त सिलेन्टरेटामा एक्टोडम इन्डोडम, पोरिफेरामा पिनाकोडम कोइनोडम है। ल अब यहाँ हेर है, र हामीले अब यो पिनाकोडमलाई सेलुलर लेयर भनेर चिन्यौँ है, अनि कोइनोडमलाई पनि सेलुलर लेयर भनेर चिन्यौँ होइन। अब सबैभन्दा पहिला हेर त, हेर नामै त पिनाकोडम भन्छ नि होइन। ल भन यो लेयर है, यो लेयर कुन कुन सेलबाट मिलेर बनेको हुन्छ ल भन त? पिनाकोडममा कुन कुन सेल हुन्छ ल भन त? कसैले भन्न सक्छ? फ्याट्ट भनिहाल त।
पिनोसाइट र पोरोसाइट।
पिनाकोडममा के हुन्छ?
पिनाकोसाइट्स नाम गरेको सेल हुन्छ है। पिनाकोसाइट्स भन्छ नि, साइट्स फर the sale भयो होइन। अनि अझ एउटा टाइपको सेल हुन्छ, त्यो अझ एउटा टाइपको सेल भनेको पोरोसाइट्स हुन्छ, यस है, साइट्स फर the sale भयो होइन।
पोरोसाइट्स।
तर यो भित्रको कोएनोडम अथवा ग्यास्ट्रल एपिथेलियम छ नि होइन, यहाँ चाहिँ कुन सेल हुन्छ ल भन त? यहाँ चाहिँ एउटै टाइपको सेल हुन्छ तर नाम चाहिँ थरी थरीको हुन्छ, नाम चाहिँ थरी थरीको छ।
Collar cells.
अब त यहाँ कुन सेल हुन्छ? यहाँ Coenocytes हुन्छ यहाँ है, यहाँ कोएनोसाइट्स
Collar cells.
Cells.
हुन्छ, कोएनोसाइट्स हुन्छ। ल भन त यसलाई तिमी के पनि भनियो? ओर कोलार Sales
Polar cells.
Collar cell.
है, पोलार सेल्स, ओर यसमा फ्लाजेला बियरिङ भएको हुन्छ, ओर तिमी के भन्छ फ्लाजेलेटेड के भन्छ सेल है।
Flagellate cell.
अब म तिमीलाई थाहा छ यो सबैको म काम दिउँला होइन, सबैको काम दिउँला होइन, सुन न, त्यसको लागि केही छैन। तर जाँचमा कसरी क्वेसन सोध्दो रहेछ है, यहाँहरू त पहिला क्वेसनको नेचर हेर र यो जुन छ नि होइन, यो जुन भित्रको लेयरमा कोएनोडममा कोएनोसाइट कोलार ओर फ्लाजेलेटेड भन्छ नि, यो धेरै इम्पोर्टेन्ट है, यो कतिचोटि जाँचमा आइसकेको क्वेसन हो, यसलाई तिमीले क्याच गरेर राख होइन। अब कसरी जाँचमा क्वेसन सोध्छ हेर त, पहिला एउटा इक्जाममा आइसकेको क्वेसन हेर त, क्वेसन इक्जाममा आइसकेको क्वेसन यहाँ है, स्पोन्जेस है, स्पोन्जेस डिफर फ्रम है, sponges differ from other animals है, other animals in presence of है, sponges differ from other animal in presence of है। अप्सन एमा सिलेन्टेरोन यहाँ है, अप्सन बीमा कोलार सेल्स है, कोलार सेल्स, अप्सन सीमा हलो क्याभिटी है, हलो क्याभिटी, र डीमा ओन्ली वान के भनेको छ माउथलेट। ल भन त एन्सर के भयो?
B.
B collar cells.
पक्कै पनि एन्सर के हुन्छ? कोलार सेल हुन्छ। अब हेर्न न, sponges differ from other animal in presence भनेर सोधेको हो। अब जस्तो कि सिलेन्टेरोन भन्छ नि, यो के हो? ल भन त सिलेन्टेरोन त तिम्रो लागि नयाँ कुरो हो। ल भन त सिलेन्टेरोन के हो भन त ल,
सिलेन्ट्रेटाको cavity.
Cavity present in Coelenterata.
कसको? यस यस हेर त, यो भनेको चाहिँ बडी क्याभिटी अफ सिलेन्टरेट्स भन न, सिलेन्टरेटा नभन, मिलाएर पढ क्या, सिलेन्टरेट्स भन। सिलेन्टरेट्स भनेको चाहिँ मेम्बर हो क्या होइन, र त्यो सिलेन्टरेट्स मेम्बर हो नि, तिनीहरूलाई तिमी कमल्डिकल नाइडारियन्स भन्छ क्या। सिलेन्टरेटाको मेम्बरलाई चाहिँ कमल्डिकल नाइडारियन्स भन्छ। हामीले पढेको पोरिफेराको जो मेम्बर छ नि यसलाई चाहिँ कमल्डिकल स्पोन्जेस भन्छ क्या, अनि सिलेन्टरेट्सलाई चाहिँ कमल्डिकल नाइडारियन्स है। त्यसो भए यो एन्सर भएन। क्वेसन सोधेको छ पोरिफेरा है, मतलब स्पोन्जमा हुने अरूमा नहुने, अब सिलेन्टरोन त भएन, अनि हलो क्याभिटी त अरू जन्तुमा पनि हुन्छ, पोरिफेरामा मात्रै त क्याभिटी त होइन नि त, अरू जन्तुमा पनि क्याभिटी हुन्छ, भएन। ओन्ली वान माउथलेट भन्छ रे त, पोरिफेरामा ओन्ली वान माउथलेट त अप्सनै गल्ती छ होइन। हामीले अघि भर्खर पढेको स्पोन्जमा त मेनी माउथलेट्स हुन्छ, यो त पोरिफेरामा अप्सनै गल्ती छ। त्यसो एन्सरमा के हुन्छ? कोलार सेल्स हुन्छ है, एन्सरमा कोलार सेल हुन्छ है। ल र अझै तिमीलाई मैले एक दुईवटा अझै मोडल क्वेसन दिन्छु है, यो सेल्ससँग रिलेटेड अझै एक दुईवटा क्वेसन दिन्छु है। त्योभन्दा अगाडि म तिमीलाई एउटा क्वेसन सोध्छु, पछि मलाई समय बचत हुन्छ। यो जुन सिलेन्टेरोन क्याभिटी छ नि भाइ, सिलेन्टरेटामा मेम्बरलाई सिलेन्टरेट्स भनियो, कमल्डिकल नाइडारियन्स भन्छ नि होइन। ल भन त यो सिलेन्टेरोन क्याभिटीलाई अल्सो कल के पनि भन्छ होला भाइ? ल भन त पोरिफेराको स्पोन्जोसिललाई अल्सो कल प्याराग्यास्ट्रिक क्याभिटी भन्यौ तिमीले भर्खर भने, सिलेन्टेरोनलाई अल्सो कल के पनि भन्दो रहेछ? ग्यास्ट्रोभास्कुलर क्याभिटी है। सिलेन्टेरोनलाई अल्सो कल ग्यास्ट्रोभास्कुलर क्याभिटी, बुझौ, ग्यास्ट्रोभास्कुलर क्याभिटी है। अनि ल, अनि अझै एउटा क्वेसन सोध्छु है। ल अनि क्वेसन यस्तो छ है। ल क्वेसनले के भनेको छ र त, the food capturing हेर है, क्याप्चरिङ है सेल्स अफ स्पोन्ज भन्छ है। स्पोन्जमा फुडलाई क्याप्चर गर्ने सेल के हो? यहाँ है, अप्सन एमा पिनाकोसाइट्स, यहाँ है, बीमा पोरोसाइट्स है, सीमा कोएनोसाइट्स है, र डीमा नन। ल बताऊ,
C.
C choanocyte.
ल भन त स्पोन्जमा फुडलाई क्याप्चर गर्ने सेलको नाम के अरे?
Choanocytes.
Coenocytes होइन होला। ल भन त सोनिया किन, ल भन त किन एन्सर कोएनोसाइट?
Pinnacocyte.
ल भन त किन एन्सर कोएनोसाइट?
Choanocytes भनेको फ्ल्याजिलेट सेल पनि हो नि, त्यही भएर फ्ल्याजिलाले क्याप्चर गर्छ।
यस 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 एन्सरमा कोएनोसाइट नै हुन्छ है। यो फ्लाजिलेटेड सेल्स है, यो कोइनोसाइट भनेको फ्लाजेलेटेड सेल हो, यसले नै फुडलाई क्याप्चर गर्छ है। ल अब यहाँ हेर न, अनि मैले तिमीलाई जति पनि सेल छ नि होइन, यिनीहरूको बारेमा अब भोलि पढाउँला, आज यति नै है। डाटाबाट मैले पढाइरहेको छु कि आज नेट नभएर आज यति नै पढ्ने है। पिनाकोसाइट, पोरोसाइट र कोइनोसाइट लिएर। ल अब आज यति नै गरौँ है।
Sir sir सर, त्यसो भए incurrent canals are lined by भन्यो भने के लाउने, कोयानोसाइट कि पिनाकोसाइट?
sir slide देखाइदिनु न।
कसले सोधेको? चन्द्रकला।
हजुर सर।
पहिला भने इनकरेन्ट क्यानल भनेको के हो?
थाहा छैन।
अनि त्यस्तो घोकन्ते विद्या मलाई नसोध्नु है नानी, बुझौ? घोकन्ते विद्या मलाई नसोध्नु है, म तिमीलाई त्यो पनि भनिदिन्छु एन्सर होइन। ल पक्का खालि स्लाइड खोज्दैछु। ल यहाँ हेर है, सबैभन्दा पहिला हेर है, तिमीले मलाई क्वेसन सोधौ sir, incurrent canal is lined by है, incurrent canal is lined by भनेर तिमीले मलाई क्वेसन सोध्यौ, बुझौ? पहिला सम्झ, इनकरेन्ट क्यानल भनेको पोरिफेराको कुन चाहिँ टपिकमा हामी पढ्छौँ? यो पोरिफेराको कुन चाहिँ हेडिङमा हामी पढ्छौँ थाहा छ? पोरिफेराको हामीले यो क्यानल सिस्टममा पढ्छौँ, क्यानल सिस्टममा पढ्छौँ है। पोरिफेरामा क्यानल सिस्टम कतिवटा टाइपको हुन्छ? तिनवटा टाइपको हुन्छ है। एउटा एस्कन टाइप हुन्छ है, टाइप हुन्छ, अर्को साइकन टाइप हुन्छ, साइकन टाइप, र अर्को ल्युकन टाइप हुन्छ है, ल्युकन टाइप हुन्छ है। एस्कन, साइकन र ल्युकन टाइप हुन्छ नि, यसलाई ल्युकनलाई ऱ्यागन पनि भन्छ है, यसलाई ऱ्यागन टाइप पनि भन्छ है। अब यो इनकरेन्ट क्यानल भनेको चाहिँ साइकन र ल्युकनमा मात्रै हुन्छ है। इनकरेन्ट क्यानल भनेको साइकन र ल्युकन टाइपको क्यानल सिस्टममा हुन्छ, एस्कनमा चाहिँ इनकरेन्ट क्यानल हुन्न है, हुन्न। पहिला सुन, तिमीलाई मैले एउटा हिन्ट्स दिन्छु, म पछि पनि भनिदिउँला, एउटा हिन्ट्स दिन्छु है। साइकन र ल्युकन टाइपको है क्यानल सिस्टममा है, साइकन र ल्युकन टाइपको क्यानल सिस्टममा पिनाकोसाइट्स है फोल्ड भएर है इनकरेन्ट क्यानल बन्छ। अब भन, अब तिमी चन्द्रकला तिमी आफै भन है, पहिला यति बुझ। इनकरेन्ट क्यानल, क्यानल पोरिफेराको क्यानल सिस्टम हेडिङमा पढ्नुपर्छ। क्यानल सिस्टम तिन किसिमको हुन्छ, एस्कन, साइकन, ल्युकन है। साइकन र ल्युकनमा इनकरेन्ट क्यानल तिमी पढ्छौ है, पढ्छौ है, तर एस्कनमा तिमी पाउँदैनौ है, एस्कनमा चाहिँ इनकरेन्ट क्यानल हुँदैन। अनि मैले हिन्ट्समा के दिएँ, साइकन र ल्युकन टाइपको क्यानल सिस्टममा पिनाकोसाइट्स फोल्ड भएर इनकरेन्ट क्यानल बन्छ। तिमी आफै भन त, पिनाकोसाइट फोल्ड भएर इनकरेन्ट क्यानल बन्छ भने तिमीले मलाई सोधे, तिमीले क्वेसन सोधेको incurrent canal is lined by भनेर सोध्यो भने एन्सरमा के हुँदो रहेछ, पिनाकोसाइट्स हुँदो रहेछ है।
Pinacocytes.
बुझ्यौ नि होइन? किनभने पिनाकोसाइट सुन है, पिनाकोसाइट फोल्ड भएर इनकरेन्ट क्यानल बनेको न हो।
Thank you so much sir.
त्यसो भए इनकरेन्ट क्यानललाई लाइन गर्छ कसले? पिनाकोसाइटले। तिमीले एउटा इक्जाम्पल दिन्छु है चन्द्रकला, तिमीले घरमा नि के गर्यौ? तिमीले घरमा माउरी पालन गर्यौ, तिमीले घरमा मानौ माउरी पालन गर्यौ नि होइन, माउरी पालन गर्यौ नि होइन।
Yes sir.
अब माउरी पालन गर्दा के भयो?
Yes sir.
मह उत्पादन भयो होइन। अब त्यो मह आफू नखाइकन छिमेकी हर्केलाई दिन्छौ त?
Yes sir. आफै खान्छु नि।
आफै खान्छौ। जसले माउरी पालन गर्छ मह बनाउँछ। अब ठुला ठुला त उद्योग को लागि त छँदैछ होइन, तर हामी साना कृषकको लागि जसले घरमा माउरी पालन गर्छ उसले मह खान्छ नि होइन। त्यस्तै पिनाकोसाइट्स फोल्ड भएर इनकरेन्ट क्यानल बन्छ भने त्यसमा इनकरेन्ट क्यानललाई लाइन गर्ने काम कसले गर्छ?
Yes sir.
पिनाकोसाइटले गर्छ है।
पिनाकोसाइट सेलले।
ल, र अहिले अनि यो इनकरेन्ट क्यानल तिमीले पढ्छौ नि, अर्को रेडियल क्यानल हुन्छ, एपोपाल भन्छ क्यानल सिस्टममा, प्रोसोपाल भन्छ होइन। त्यो कम्प्लेक्स टाइपको क्यानल सिस्टमहरू हो। त्यो पनि मैले लास्टमा धेरै त होइन, डिटेली त होइन, चाहिने जति भन्ने चिन्ता नगर है। ल ल, बाई By by.
Thank you sir. Okay sir.
ल
सर,
भोलि गरौँ।
यसका दुईटा टेस्टिस एउटा ओभरी होइन र?
कहाँ स्कारिसमा कहाँबाट पढ्यो हो केटी? यहाँ र एसकार के ओ केटाकेटी, तिमीहरू के बुक हेर्छौ है? के चाहिँ कुन बुक पढ्छौ तिमीहरू? तिमीहरू कुन बुक पढ्छौ?
बुक पढ्नु सर, कुन राम्रो हुन्छ हजुर नै भनिदिनु न।
स्कारिसमा दुईटा होइन। ल म तिमीलाई यहाँ म भनिदिइहाल्छु, सुन, म पहिला गल्तीलाई करेक्सन गरिदिन्छु हेर है। यहाँ र नेमाटिहेल्मिन्थिस, नेमाटिहेल्मिन्थिस भनेको है फर्स्ट युनिसेक्सुअल फाइलम हो है, फर्स्ट युनिसेक्सुअल फाइलम हो जसमा मेल र फिमेल छुट्टिएको हुन्छ। अब हेर है, मेल एस्कारिस है, फिमेल एस्कारिस है। यो फिमेल एस्कारिस, अब मेल र फिमेल त छुट्टिएको हुन्छ नि होइन निमाटेलमेन्थिसमा। अब मेल एस्कारिसमा सिङ्गल टेस्टिज हुन्छ, बुझौ। सो मेललाई मोनोर्चिस भन्छ क्या। यो टर्म सुनेको छ कि छैन? मेलमा सिङ्गल टेस्टिज हुन्छ, so male Ascaris is called भन्छ है, यसलाई मोनोर्चिस भन्छ। मोनोर्चिसलाई मोनोडेल्फिक पनि भन्छ है। तर फिमेल एस्कारिसमा के हुन्छ? डबल ओभरिज हुन्छ क्या। फिमेलमा चाहिँ डबल ओभरिज हुन्छ क्या है, फिमेलमा डबल ओभरिज हुन्छ। सो फिमेललाई के भन्छ? Female Ascaris is called diarchous or didelphic भन्छ क्या। अब भयो नि होइन?
बुझ्यो सर, बुझ्यो।
ल ल ल, बाई बाई है अब। ल।
Bye bye sir, thank you sir.
ल, okay, bye bye.
Bye bye sir.
Bye bye.